पाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ?
त्यो बारेमा तपाईँ मिडियाहरूले बोल्नु, म बोल्दिनँ। यो अहिले बोलिहाल्नुभयो यी जम्मैमा व्यक्तिलाई फाइदा हुने गरेको सामूहिक निर्णय नीतिगत भ्रष्टाचार होइन, व्यक्तिलाई फाइदा हुने गरेको नीति चाहिँ भ्रष्टाचारै हो।
दोषी
सरकारी जग्गा व्यक्तिमा गयो हुनाले व्यक्तिबाट फेरि सरकारमा फिर्ता लानको निम्ति मात्रै उनीहरूलाई मुद्दा दायर गरे। दोषी हो भने छानबिनबाट पुष्टि हुनु पर्यो क्या। तपाईँले र मैले दोषी भनेर भएन नि। छोराले किनेको जग्गा जानी जानी किनेको हो भने उहाँले सजाय पाउनुपर्छ, नजानी नजानी किन्यो भने त्यो सजाय हुँदैन।
छोरालाई किनेको
चोरीको सामान किन्नेले मैले थाहा नपाएर किने भन्यो भने मुद्दा लाग्दैन। जनमत अनुसार कारवाही गर्ने हो र भने प्रमाण खोजेर पो कारवाही गर्ने।
जसलाई भूमाफिया भनेर
अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, उसले सरकारले भने मान्छौ बालुवाटार जग्गा बालुवाटार
हो मान्छेको नाम बालुवाटार जग्गा भन्दा एउटा मान्छेको नाम यदि कसरी सम्झिन्छ भने कसको सम्झिन्छ त्यो पनि भन्नु भनेपछि गरे नि त
विजय गच्छेदार अरूले नि गर्यो भने आजसम्म सबै गरे, अब मुद्दा अब कानुनै त्यस्तो बनाएको थियो। हिजो अस्ति बहु बिहा गर्दा मुद्दा लाग्दैन थियो तपाईँको बालाई, अहिले तपाईँले बहु बिहा तपाईँ गरे तपाईँलाई मुद्दा लाग्यो, कानुन भएपछि लाग्यो। बाबुरामलाई नि मुद्दा लाग्नु पर्थ्यो होला, माधव नेपाललाई नि मुद्दा लाग्नु पर्थ्यो होला, तर कानुनले त्यस्तो बताइन्छ।
होला कि छ
संविधानको सबै व्याख्या सबैले गर्न पाइन्छ, अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्नेछ, सर्वोच्च अदालतले गरेको व्याख्या सबैले मान्नुपर्छ भनेर लेखाएको छ। त्यस कारण त्यहाँ मुद्दा परे ठिकै छ। काङ्ग्रेसले पनि रमाइलै गर्यो नि, भ्रष्टाचारलाई कारवाही गरेको विरुद्धमा संसद अवरुद्ध गर्यो।
मान्छे
यो त संसारकै इतिहासमा नयाँ कुरा भएन। भूमि सुधार मन्त्रालय अन्तर्गत जग्गा दर्ता गर्ने कुरा, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत ठाडै प्रस्ताव लगेर होइन दैनिक संसद के अरे मन्त्री परिषदमा लैजानु नै उहाँको पहिलो हेर्दै झट्ट हेर्दै उहाँले बेइमानी गरे। मलाई चाहिँ प्रधानमन्त्रीले गर भनेको छ भनेर अहिले भनेर हुन्छ, हिजै भन्नु पर्थ्यो त।
एउटा महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। राष्ट्रिय सभाका सदस्य, एउटा समितिको सभापति पनि हुनुहुन्छ रामनारायण बिडारी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यही पनि उहाँलाई कानुन नलाग्ने स्थिति आएछ भनेको तपाईँले चाहेको काम कुरो चाहिँ साम्यवादतिर पुग्यो कि बालुवाटारतिर भन्न थाल्यो क्या तपाईँको पार्टीले। हाम्रो त यथार्थ
होइन, मान्छेले भन्न उसले त उनले भन्न पाएन।
भन्न ठाउँ पर्ने थियो भन्नु न। जसरी तपाईँ अहिले पनि सम्बोधन गर्नुभयो विजय कुमार कचेलामाथि यति चोरको स्वरमा बोल्नुभयो कि अब त्यो हामीले रेकर्ड गरेको छौँ। फेरि पनि महासचिवको माथि त बोल्नु भएन, तपाईँकै पार्टीका अब पूर्व प्रधानमन्त्रीहरूमाथि प्रश्नहरू उठिरहेछन्, यो विषयमा तपाईँ त कहीँ पनि बोल्नु भएन।
महासचिव मात्र महासचिव राज्य
हामी आश्चर्य लाग्यो, त्यो भएर तपाईँलाई यो प्रश्न गर्दैछौँ।
महासचिवको राज्य व्यवस्थामा त्यो बेलामा कुनै राज्य व्यवस्थाको पदमा बसेर कुनै कार्य गर्नु भएन। जहाँसम्म जग्गा उहाँको छोराले किने भन्नु न, उहाँको छोराले हो, अब छोराले किनेको जग्गा जानी जानी किनेको हो भने उहाँले सजाय पाउनुपर्छ, नजानी नजानी किन्यो भने त्यो सजाय हुँदैन।
छोरालाई किनाएको भन्नु न, कहाँ किनेको भन्नुहुन्छ? छोरालाई किनाएको
मैले धेरैपल्ट व्याख्या गरेको,
होइन। ठ्याक्कै ठ्याक्कै तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, म यो विषयमा तपाईँसँग कुरा पनि गर्न चाहन्छु। हरेक दिन वरिष्ठ अधिवक्ता हो तपाईँ।
म वरिष्ठ अधिवक्तै हो,
कोही नै चोर्ने सामान चोर्यो, मैले भुलवश चोरेछु भनेर फिर्ता गर्यो, कानुन लाग्छ कि लाग्दैन भन्नुहोस्?
लाग्दैन।
चोर्ने सामान चोरेर फिर्ता गर्न लाग्दैन।
होइन, चोर्ने होइन, चोरीको सामान किन्नेले मैले थाहा नपाएर किने भन्यो भने मुद्दा लाग्दैन
त्यो कानुनै त्यस्तो छ नेपालको।
हो। म तपाईँलाई बताउँछु, चोरीको वस्तु हो भनेर, चोरीको सामान हो भनेर जानी जानी चोरीको वस्तुलाई धेरै नाफा खाने उद्देश्यले किनेको रहेछ भने किन्ने मान्छेलाई मुद्दा लाग्छ। तर उसलाई चाहिँ चोरीको सामान हो भन्ने थाहा पनि थिएन, प्रचलित दरभावमा अरू जो जसले किनेका छन् नि त्यो अब के थाहा, त्यो
प्रचलित दर पनि 10 वर्ष अगाडि 50,000 आनामै आउँथ्यो त बालुवाटार। त्यो भएन। तपाईँ अख्तियारको कुरा चाहिँ के थाहा भन्नुहुन्छ?
होइन, त्यहाँको जग्गाको भाउ त मलाई थाहा हुने भएन नि त।
अनि जो सुन्नुहोस् न, कति सोध्छु त 10 वर्ष अगाडि बालुवाटारको जग्गा 50,000 रुपियाँ आनामा किन्नु भएछ आफ्नो छोराको लागि।
कति 10 वर्ष त्यसो त त्यो पुष्टि गरेर सुन्नु त्यो उहाँले मैले पुष्टि भनेको थिएँ भने उहाँको त्यो नियतवश गरेको हो रहेछ भने उहाँलाई कारवाही गर्थ्यो त अख्तियारले।
पुष्टि त उहाँले भनिसक्नुभयो त 50,000 आनामा किनेको भनेर। त्यो गरेन र न जनताले प्रश्न गरे।
अख्तियार जनता जनमत अनुसार कारवाही गर्ने हो र भने प्रमाण खोजेर पो कारवाही गर्ने।
हेर्नुहोस् न, जसलाई भूमाफिया भनेर किटान गरेको छ शोभाकान्त ढकाल, उनीसम्म जग्गा उनले किनेका छन्। यति ठुलो सेटिङ छ नि, हेर्नुहोस् न, यो यसमा नियत छ भन्ने कुरा त यसरी नै प्रश्न हुन्छ नि। तपाईँले जति बहस गरे पनि सुन्नु न, पैसा चाहेदेखि टेकबहादुर गुरुङलाई समाउने, अदालतदेखि पार्टीका हाई प्रोफाइलसम्म यसमा सेटिङमा जोडिने, अब दिप बस्नेतदेखि लिएर सबै कुरा तपाईँले गर्नुभयो भनेपछि यहाँ त नियत त प्रश्न हो नि त।
नियत छ भने, अब नियत छ भनेर टेलिभिजनले भनेर भएन।
तपाईँहरूको पार्टीले आफूलाई चाहिँ जोगाउने अनि अरू मान्छेलाई चाहिँ ठेगान लगाउने
आफ्नो पार्टी यो सरकारसँग के सम्बन्ध छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, उसले सरकारले भने मान्छौ
हो। त्यो हो होइन क्या, हुनु पर्थ्यो भन्ने हाम्रो त्यो त मान्यज्यू, यहाँ त न्यायाधीश पनि भागभन्डा पनि त भन्ने स्थिति आयो त आएन त आएन त, तपाईँ हो कि होइन भन्नुहोस् न तपाईँ।
होइन, हुन पर्थ्यो, हो नै त्यो, हो नै त्यो। होइन, न्यायाधीश होइन, भागभन्डामा न्यायाधीश नियुक्ति भए पनि न्यायाधीश भएपछि न्यायाधीशको काम गर्नु पर्यो, नगर्यो भने त्यसलाई कारवाही गर्नु पर्यो।
अदालत अख्तियारका आयुक्तहरू पनि पार्टीकै भागभन्डामा नियुक्त हो कि होइन, हो कि होइन भन्नुहोस्
कसरी? त्यसो भए त काङ्ग्रेसले नियुक्ति गरेको छ त, त्यो दिव्य त काङ्ग्रेसले मात्रै होइन, त्यो त अझ त्योभन्दा अगाडि नियुक्ति भएको हो। त्यसो भए मैले भन्न खोजेको कुरा के हो भने अख्तियार अब कसलाई लाउने त तपाईँले छानबिन गरेर, त्यसो भए भारतका मान्छे, अमेरिकाका मान्छे ल्याएर गर्न लाउने, नेपालका मान्छे तपाईँ जो ल्याए पनि के अरे प्रभावमा पऱ्यो भन्नुहुन्छ, तपाईँलाई भोलि पठाइदियो भने तपाईँलाई प्रभाव पऱ्यो भन्छ, मलाई पठाइदियो भने मलाई प्रभाव पऱ्यो भन्छ।
होइन होइन, मान्छेले सुन्नु, मैले खालि तपाईँ त साँचो बोल्ने मान्छे हो, कति भनेको कुरा गर्दैछु।
मैले साँचो भनेको कुरा,
म कल्पना के गर्दैछु भने नि, यतिखेर यदि तपाईँहरूको पार्टी एकता नभएर पूर्व माओवादी नै थियो भने तपाईँले के भन्नुहुन्थ्यो होला? विष्णु पौडेललाई हुँदैन थियो यस्तो, किन हिजो तपाईँ बोलेको हामी सुनेको छैनौँ भनेको हो।
मैले भन्ने शब्द यही हो, जानी जानी होइन, सुन्नु होइन, सुन्नु, मैले बताइहाल्छु, जानी जानी किनेको हो भने सजाय गरियोस्, नजानेर किनेको त किन्ने मान्छे नपर्यो। त्यो व्यक्तिको जग्गा, सार्वजनिक जग्गा व्यक्तिमा लगेर परिणत गर्ने मान्छे त परेन, परिणत भएको जग्गा, व्यक्तिको जग्गा किन्ने मान्छे पर्यो।
परिणत भएको मान्छे परिणत गराउन उहाँले सहयोग गर्नुभयो, त्यसमार्फत उहाँलाई बक्सिस प्राप्त भयो।
त्यो के अनि पुष्टि गर्नु जरुरी? तपाईँले जनताले मान्छेले अन्दाज गरेर भनेर हुन्छ।
जनताले त यो कुरो भनेको छ नि त, उहाँले स्पष्ट पार्नु पर्यो नि त, अन्दाज होइन नि, होइन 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 होइन
मान्छे त कस्ता छन्, अर्का घर मान्छे मरे त यसो गरेर मऱ्यो होला, उसो उसो गरेर मऱ्यो होला, तपाईँको युट्युबले के के बल्लै बोलिहाल्छ।
होइन होइन, अब त्यो त यो त मान्छेले चाहिँ मनोगत कुरा
अब उसको घर मान्छे मरेको कुरा त्यो युट्युबले कसरी थाहा पाउँछ?
होइन, यो त तथ्यगत तथ्यमा आधारित भएर मान्छेले यो कुरा भनिरहेछ नि।
हो, के तथ्य भने उसले जग्गा किन्यो, मैले भने नि त, उसले जग्गा किन्यो, कोसँग किन्यो? एउटा केही तपाईँले भने नाउँ को को मान्छेसँग किन्यो।
शोभाकान्त ढकालसँग किन्यो भने त्यो चाहिँ
त्यो मान्छेले के देखायो? लाल पूर्जा देखायो। त्यो मान्छेले के देखायो? निजी जग्गा देखायो। त्यो मान्छेले के देखायो? मालपोत तिरेर रसिद देखायो। अनि त्यो जग्गा सार्वजनिक हो कि निजी हो भनेर कसले ठम्ब्याउँछ? मालपोत कार्यालयले ठम्ब्याउँछ। मालपोत कार्यालयले के भन्यो? यो निजी जग्गा हो, यो किन्न हुन्छ कि हुँदैन भनेर मालपोतलाई सोधिन्छ। मालपोतले हुन्छ भनेपछि मात्रै किनिन्छ, सरकारी जग्गा भयो।
भनेपछि त बिचरा पो भएछ नि त।
त्यस कारण यदि सुन्नु, बिचरा होइन, मैले भनिनँ, उसलाई मात्र मुद्दा नलागेको, तपाईँले सुन्नुहोस् न, तपाईँले न
होइन होइन त, मान्छेले सुन्नु सित्तैमा मान्छेले त्यत्रो दुःख गरेर जोडेको जमिन तपाईँ छोड्नुहुन्छ सित्तैमा?
होइन, मैले
थाहा भयो उहाँले छोडिदिनु भयो, अब क्षतिपूर्ति दिनु पर्ने त विष्णु पौडेललाई।
म तपाईँको यति भन्छु कि 65 जना मान्छेलाई मुद्दा लागेको छैन, जग्गा किन्ने कसैले पनि मुद्दा लागेको छैन। फेरि तपाईँ भन्नु होला मुद्दा त लागेको छ, प्रतिवादी छन्, मलाई थाहा छैन प्रतिवादी छन्, उनीहरूलाई कुनै सजाय नगर्ने गरी प्रतिवादी बनाएको छ 65 जनालाई।
ए
किन बनाएको त्यो 65 जनालाई केही सजाय नहुने गरी भने सरकारी जग्गा व्यक्तिमा गयो हुनाले व्यक्तिबाट फेरि सरकारमा फिर्ता लानको निम्ति मात्रै उनीहरूलाई मुद्दा दायर गरे। अब उनीहरूले नजानी नजानी किनेका त्यो 65 जना, विष्णु पौडेलको छोरो मात्रै होइन, नवीन पौडेल मात्रै होइन, 65 जना मान्छेलाई मुद्दा लगाउँदा कुनै सजायको माग दाबी गरेका छैन। तर भूमाफियालाई सजायको माग दाबी गरेका छ, अख्तियारको त्यो प्रमुख सहितको त्यो बेलाका सचिवहरूलाई गरेका छ, कर्मचारीलाई गरेका छ, मन्त्रीलाई गरेका छ, उप प्रधानमन्त्रीलाई गरेका छ, तर त्यो जग्गा किन्ने 65 जनालाई नै गरेका छ। यसरी एनालाइसिस गर्नु। अनि दुईजना मान्छे जसले चाहिँ जग्गा फिर्ता दियो, तपाईँले भन्नु होला भोलि पूरक निवेदन पनि हाल्न पाइन्छ, पूरक अभियोग पनि हाल्न पाइन्छ। प्रमाणले तपाईँले भने जस्तै नवीन पौडेलले जानी जानिकन, सर्वोच्च अदालतको न्यायाधीशले जानी जानिकन किने रहेछ भने उनीहरूलाई मुद्दा लाउनु खुलै छ नि, कसले छेक्या के अरे सिआइबी छँदैछ, अख्तियार छँदैछ, संवैधानिक आयोग बनाएको हुँदै हो। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ नि यो विषयमा मेरो भनाइ दोषी हो भने छानबिनबाट पुष्टि हुनु पऱ्यो क्या। तपाईँले र मैले दोषी भनेर भएन नि, छानबिन गर्ने निकायले भन्नु पऱ्यो, अरूले भनेर भएन नि।
छानबिन गर्ने निकायले नगर्दैन र जनताको तहमा प्रश्न उठ्यो भनेको गर्नुपर्नेले नगरिदिएपछि के लाग्छ भन्नु त?
हो, अब छानबिन
यदि कसैलाई उजुरी गर्नुपर्नेलाई गरेन भने अख्तियारको के ऐन अनुसार स्वयं अख्तियारमाथि नै मुद्दा चल्न सक्ने व्यवस्था रहेछ होइन मान्यजी?
गर्ने
तपाईँलाई त कानुनको किताब थाहा छ।
के अरे के भन्नु,
अख्तियारले जसलाई चाहिँ अभियोजन दर्ता गर्नु पर्थ्यो उसलाई नगरेर उन्मुक्ति दियो भने स्वयं अख्तियारमाथि पनि मुद्दा लाग्न सक्ने कानुनी व्यवस्था त रहेछ नि त।
उसलाई सक्छ, उसलाई पनि मुद्दा लाग्न सक्छ। अख्तियारका मान्छेले पनि भ्रष्टाचार गर्छ। तपाईँले अस्ति भर्खर देखाएन अख्तियारको आयुक्त कुनै के नारायणलाई, के राजनारायण के नारायणलाई त्यो मुद्दा लाग्यो भने त्यो भ्रष्टाचार, ऊ त उहाँको बहालै थियो त।
त्यही राजनारायण लाग्यो। तर मान्छेले चाहिँ के भन्यो भने त्यो भने मात्र होइन कि सत्य निकट के छ भनेदेखि सुन्नु होइन होइन त्यो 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 किन बनेन, त्यो विषय पनि बन्यो।
अब त्यो मुद्दा लाउँदा चाहिँ तपाईँहरूलाई चाहिँ नि विषय नबन्ने। अब
तर मान्छेले विष्णु पौडेलले नै खरिद गर्नुपर्ने, त्यो पनि जसलाई चाहिँ भूमाफिया भनेर किटान गरेको छ उसँग खरिद गर्नुपर्ने, यो त उहाँलाई सिधै बक्सिस दिएको रहेछ भनेर अनुमान गर्न सकिन्थ्यो।
त्यो दुईवटा कुरा त्यो म जान्दिनँ, मैले जान्ने कुरा
त तथ्य निकट छ नि त धेरै कुराहरू। खालि यो त होला विष्णु पौडेललाई नभएर हामी त अर्को एबिसिडी पौडेललाई भन्न सक्थ्यौँ, किन भनेनन् भन्न त?
मैले जान्ने कुरा के हो भने काकताली परेर जग्गा किनेको हो भने उहाँ सजाय उन्मुक्ति हुनुहुन्छ, जानी जानी योजना बनाएर त्यो गरेको हो भने उहाँ सजाय भागी हुनुहुन्छ। अब अनुसन्धान गर्ने अधिकारीले तपाईँले कसलाई पत्याउने त भने कसलाई नपत्याए पुग्यो।
अब अनुसन्धान गर्ने अधिकारीले नै गर्दैन नि त।
त अनुसन्धान अधिकारी
सबैभन्दा पहिला सुन्नु न, मानिलिन्छ एउटा यति कुरा भन्नु न, बालुवाटार जग्गा भन्ने बित्तिकै मान्छे ठ्याक्क सम्झिहाल्ने नाम के हो, यति मात्र भन्नु त, यति मात्र भन्नु होइन।
सार्वजनिक जग्गा होइन, सुन्नु होइन, बालुवाटार जग्गा, बालुवाटार
बालुवाटार जग्गा प्रकरण भनेर जति चर्चा छ नि यो ललितपुरमा, बालुवाटार जग्गा भन्दा एउटा मान्छेको नाम यदि कसरी सम्झिन्छ भने कसको सम्झिन्छ त्यति भन्नु।
विजय गच्छेदार
सम्झिन्छ विजय गच्छादार, कसरी सम्झिन्छ?
कसरी अहिले तपाईँले नसम्झेर के गर्नु है?
अहिले त तपाईँले सम्झाउनु भयो क्या विजय गच्छादारलाई त।
दोस्रो दिप बस्ने, तेस्रो मन्त्रीहरू।
एक नम्बरमा चाहिँ बिष्णु पौडेल सम्झिन्छन् क्या मान्छेले,
खै अब मलाई थाहा भएन,
भन्न मिल्दैन भन्नु न, त्यो कुरा भन्नु भएन तपाईँले।
किन भन्न मिल्दैन? त्यो तपाईँहरूले त्यो चाहिँ कस्तो छ भने प्रचार कसरी गरिदिने भन्ने कुरा हो होइन, उहाँको त्यो कुरा छैन।
एउटा प्रश्न
मेरो भनाइ उहाँको के ठिक छ भने उहाँलाई सजाय गर्थ्यो अनुसन्धान अधिकारीले, नगरेपछि अब तपाईँले र मैले कराएर पनि हो भन्दै हिँड्नु राम्रो होइन। ओके,
सर, जुन यो ललिता निवास प्रकरण छ नि, यो प्रकरणमा चाहिँ त्यति बेला तत्कालीन मन्त्री परिषदले जुन गरेको नीतिगत निर्णय छ, त्यो निर्णय नै चाहिँ नीतिगत होइन, त्रुटिपूर्ण छ भन्दै चाहिँ हिजो सर्वोच्चमा रिट परेको छ होइन। अब तपाईँ भन्नुहुन्छ त्यो नीतिगत निर्णय नै हो भनेर?
यसो यसो छ। आजको मितिसम्म काङ्ग्रेसको पालामा बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा नीतिगत भ्रष्टाचार, नीतिगत कुरामा भ्रष्टाचार मुद्दा लाग्दैन भनेर लेख्यो। के चाहिँ नीतिगत हो, के चाहिँ नीतिगत होइन भनेर व्याख्या गरियो, स्पष्टीकरण दिइयो।
तर
आजसम्म व्याख्या भएन।
त्यो त जोगाउनलाई सजिलो हुने गरी बनाउनु भएको रहेछ नि त, जोगाउनलाई सजिलो, जसले जोगाउनलाई सजिलो हुने गरी बनाएर रहेछ नि होइन बनाउन त।
अब सुन्नु न, त्यस्तो बनाएछ, अब हामीले बनाएन, यो अहिले यो सरकारले बनायो हो, त्यो रहेछ। त्यस कारण यसपालि भ्रष्टाचार मुद्दा सदनमा आएको, भ्रष्टाचार ऐन सदनमा आएको छ, अख्तियार सम्बन्धी ऐन पनि संशोधन गर्न आएको छ। अब म जस्ता सांसदले त्यहाँ नीतिगत भ्रष्टाचार भनेको यो यो हो, यो यो कुरालाई मात्र नीतिगत भ्रष्टाचार भनिन्छ भनेर स्पष्टीकरण लेखेर बाँकी जम्मैमा व्यक्तिलाई फाइदा हुने गरेको सामूहिक निर्णय नीतिगत भ्रष्टाचार होइन, व्यक्तिलाई फाइदा हुने गरेको नीति चाहिँ भ्रष्टाचारै हो भनेर लेखिन्छ।
जस्तो मुद्दा त पऱ्यो नि, पूर्व प्रधानमन्त्रीहरूलाई पनि कारवाही गर्नुपर्छ भने यसलाई कसरी हेर्नु भएको छ?
अब
किनभने विजय गच्छादारलाई चाहिँ तपाईँले धेरैचोटि खन्नुभयो, तर उहाँले के भन्नुभयो भने मैले प्रत्यक्ष प्रधानमन्त्रीज्यूको निर्देशनमा यो प्रस्ताव लगेको हो भनेपछि, अनि उहाँ चाहिँ खुलेआम साइरन बजाएर हिँड्ने, विजय गच्छादारको मात्रै राजनीति समाप्त गरिदिने, यो त सुहाउँदैन नि मान्यज्यू।
अहिलेको कारण सुन्नु त्यो उनले अब अदालतमा भन्ने कुरा सुन्नु न, होइन यो त उनले होइन, यो त उनले अदालतमा गएर बयान गर्ने कुरा पर्यो होइन, अनि अदालतले तान्ला, उसलाई नि बुझ्ला होइन, त्यो त अर्को विषय पर्यो। अब त्यो त जसले चाहिँ नि जसको विपक्षीहरू चाहिँ पोल गरिदिया भन्छ नि, पोला होइन, तपाईँलाई रिस उठ्ने मान्छेले पनि कुनै मुद्दा पोलिदिनु सक्छ होइन, त्यस कारण त्यो पोललाई अरू प्रमाणले समर्थन भएन भने पोल प्रमाण होइन, त्यस कारण त्यतापट्टि नजाउँ।
पोला
अब प्रधानमन्त्री कुरा गर्नुभएको छ भने प्रधानमन्त्रीहरूले नीतिगत निर्णय नगरिकन गरेको चाहिँ नि कुरा हो भने उहाँहरूलाई मुद्दा लाग्थ्यो, तर हाम्रो कानुनै अस्पष्ट भएकोले र अख्तियारले त्यो सम्बन्धी अहिलेसम्म कसैलाई प्रधानमन्त्री मन्त्री परिषदमा गएको मुद्दामा अहिलेसम्म कसैलाई पनि मन्त्री परिषदको निर्णयमा मुद्दा नलाएको हुनाले यो पहिलोपल्ट लाउन उनले लाएन छ। अब कानुन बन्छ, अब सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चको मुद्दाले नि व्याख्या होला, अनि कानुन पनि बन्छ, अनि तिनीहरूलाई मुद्दा लाग्छ।
भनेको भ्रष्टाचारीलाई जोगाउनको लागि नीतिगत निर्णय भनेकै आधारमा छुट दिने पक्षमा तपाईँहरू हुनुहुन्न, तपाईँहरू चिच्याउनुहुन्छ होइन त?
अब भ्रष्टाचारी भने चाहिँ नि तपाईँको होइन त नीतिगत निर्णय त भने त तपाईँले कस्तो नबुझ्नु भएको छ, 2048 सालमा काङ्ग्रेसले बनायो,
यो त सजिलो हुने गरी बनायो नि त, नीतिगत निर्णय बन्यो हो। नीतिगत निर्णय चाहिँ 2048 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि बन्यो, अनि झ्यामझ्याम दिने काम चाहिँ माधव कुमार नेपाल र बाबुराम भट्टराई हुँदाखेरि बन्यो भनेपछि अब गरे नि त।
अरूले नि गर्यो भने आजसम्म सबै गरे, अब मुद्दा अब कानुनै त्यस्तो बनाएपछि के गर्छ? हिजो अस्ति बहुबिहा गर्दा मुद्दा लाग्दैन थियो तपाईँको बालाई, अहिले तपाईँले बहुबिहा तपाईँ गरे तपाईँलाई मुद्दा लाग्यो, कानुन भएपछि लाग्ने भयो, कानुनै नभएपछि के गर्नु? कानुनले उन्मुक्ति दियो, त्यो गलत छ होला, बाबुरामलाई नि मुद्दा लाग्नु पर्थ्यो होला, माधव नेपाललाई नि मुद्दा लाग्नु पर्थ्यो होला, तर कानुनले त्यस्तो बताइयो।
छ होला कि छ?
त्यो कानुन बनाउने काम हिजोको चाहिँ नि अहिले विरोध गर्ने पार्टीले बनायो।
भनेको सामान्यतया हेर्दाखेरि त हरेक मन्त्री परिषदका निर्णयहरूको नैतिक जिम्मेवारी, जवाफदेहिता सबै कुरा त प्रधानमन्त्रीसँग रहन्छ नि। प्रधानमन्त्री नै शासन व्यवस्थाको सिस्टममा हामी छौँ।
त्यसै कारणले
अनि आफू फस्ने बेला आएदेखि चाहिँ यो मन्त्री र सचिवको काम हो भनेर जोगिने, अनि जसले कुरा हो भने चाहिँ मेरो नेतृत्वको सरकारले, मेरो सरकारले गरे नैतिक आधार चाहिँ तपाईँलाई कहाँ रहन्छ त भने क्या? राम्रो काम चाहिँ मैले गरेँ, अनि फस्ने काम आएकोदेखि चाहिँ मन्त्री सचिवले भन्न मिल्छ त?
नारायण भाइ तपाईँले मुद्दा हाल्नु न त, तपाईँ त नहुने भए त तपाईँले मुद्दा हाले भए हुन्थ्यो नि त।
मिल्छ त? हामीले मुद्दा हाल्नु होइन, हामीले त मुद्दा के के परेको छ किन परेन भनेर वाचडग हो, हामीले त तपाईँलाई खबरदारी गर्ने हो।
हो, अब अरूले मुद्दा हाले, अहिले सर्वोच्चमा मुद्दा छ, त्यो पनि प्रधानमन्त्रीहरूलाई पनि सजाय गर्नुपर्छ भन्ने मुद्दा परे,
त्यो ठिकै पऱ्यो नि त, कानुन सम्मत पऱ्यो।
मुद्दा परे ठिक छ। अब व्याख्या हुन्छ नि, हामीले संविधान बनाउँदा के भनेर बनायौँ भने संविधानको सबै व्याख्या सबैले गर्न पाइन्छ, अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्नेछ, सर्वोच्च अदालतले गरेको व्याख्या सबैले मान्नुपर्छ भनेर लेखाएको छ। त्यस कारणले त्यहाँ मुद्दा परे ठिकै छ।
तपाईँको पार्टीको मान्छे त पीडित हुनुहुन्छ, क्षतिपूर्तिको लागि बोलिदिनु पऱ्यो नि त राष्ट्रिय सभाबाट तपाईँले, किनभने अब हेर्नुहोस् त त्यत्रो अहिले त 6 करोड मूल्य बराबरको त्यो मूल्याङ्कन हुँदो रहेछ, सिटीमा दिनु पऱ्यो, क्षतिपूर्ति पाउनुपर्छ कि पर्दैन तपाईँको पार्टी?
मेरो त्यो विषय त्यो बारेमा तपाईँ मिडियाहरूले बोल्नु, म बोल्दिनँ। यो अहिले बोलिहाल्नु भयो, यहीँ यति बोले नि भन्न स्वीकार बोल्नु हो कुन्नी।
दोषी पनि होइन भन्नुहुन्छ क्षतिपूर्ति होइन। यस काङ्ग्रेसको तमासा चाहिँ रमाइलो रह्यो होइन, दुई चार दिन संसद पनि अवरुद्ध गर्यो, सडकमा पनि मान्छे उतार्यो
काङ्ग्रेसले पनि रमाइलो गर्यो नि, भ्रष्टाचारलाई कारवाही गरेको विरुद्धमा संसद अवरुद्ध गर्छ। यो त संसारकै इतिहासमा नयाँ कुरा भएन। भ्रष्टाचारीलाई ऊ आफैले संसदमा भनेको छ, जोसुकै होस् बालुवाटारको जग्गाको सम्बन्धमा चाँडै छानबिन गर, तेरो मान्छे पऱ्यो भने के गर्ने भनेर जिस्याउँथ्यो भने जो परे पनि छानबिन गर।
भन्थ्यो
अब उसको मान्छे परेछ अनि विरोध गर। काङ्ग्रेसले बुद्धि फिरायो।
अहिले फेरि आयो। तर उनीहरूको अहिले पनि आरोप चाहिँ पूर्वाग्रह भयो, नेट बस फसाउने काम हो, काङ्ग्रेसलाई सकाउने काम हो। अब 2 घन्टा प्रवचन दिनुभएको छ राज्यले त, अब उहाँको सार्वजनिक व्यक्तित्व के कति छ भने धेरै व्याख्या विश्लेषण नगरौँ एउटा इमेज।
होइन, गच्छेदारजीको त लेमानले पनि बुझ्छ उहाँले बेसी गरे हो भनेर। भूमि सुधार मन्त्रालय अन्तर्गत जग्गा दर्ता गर्ने कुरा, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत टिप्पणी प्रस्ताव लगेर होइन चाहिँ संसद के अरे मन्त्री परिषदमा लैजानु नै उहाँको पहिलो हेर्दै झट्ट हेर्दै उहाँले बेइमानी गरे। त्यो के कामले लग्यो? त्यो त भूमि सुधार मन्त्रालयले लानुपर्थ्यो। दोस्रो कुरा, मलाई चाहिँ प्रधानमन्त्रीले गर भनेको छ भनेर अहिले भनेर हुन्छ, हिजै भन्नु पर्थ्यो त होइन। हिजो यो मुद्दा उहाँले नलाग्दा,
हिजोसम्म त म त राष्ट्रपति कहाँ गएँ, प्रधानमन्त्री कहाँ गएँ, अन्तिमसम्म भन्नुहुन्थ्यो, अब खुस्कियो।
यो मुद्दा नलाग्दै भन्नु, मलाई मुद्दा नला भनेर भन्यो होला नि, मलाई मुद्दा नला भनेर भन्यो होला।
तर
तर
काहीँ जात्रा हाँडी गाउँमा भने जस्तो देख्न चाहिँ पाइरहेको छु काङ्ग्रेसको लागि। अब अन्तिममा है कामरेडज्यू, स्वस्थानीको पाला च्यात्नुपर्छ भन्ने कुरा पनि उठ्न थालेछ, यो जनयुद्धको उपलब्धि त होला नि पनि होइन?
मेरो विचारमा पुरातत्विक महत्त्वका कुरा, ऐतिहासिक कुरा, लागू नगर्ने कुरा त हुन्छ कयौँ कुरा होइन, तर त्यसलाई डिस्ट्रोय गर्ने, खतम पार्ने, च्यात्ने भन्ने चाहिँ नबनाए भने त्यो म्युजियममा राख्ने बनायो भने हुन्छ होइन।
फेरि क्रान्तिकारी पऱ्यो होइन तपाईँहरू, क्रान्तिकारी भएपछि त च्यात्ने कुट्ने, तपाईँहरू त तपाईँहरूको पार्टीको मान्छे होइन उहाँ,
अब तपाईँहरू भन्नाले उहाँले भन्नुभयो, त्यो हाम्रो पार्टीको निर्णय हो। पार्टीका मान्छेले त के के गर्छन् के गर्छन् जम्मै हामीले जिम्मा लिन्छौँ त भन्यो।
सदनमा पार्टीको आधिकारिक मान्छेले बोलेको कुरा एउटा मान्य सदस्य हो, जस गलत भन्नुभयो भने त यति चाहिँ किनभने हाम्रो एउटा बुझ्ने सभ्यता त्यो त एउटा हाम्रो ग्रन्थ हो, धेरै मान्छेको आस्था त्यसमा जोडिएको छ, कसैले मान्ने नमान्ने कुरा फरक होला।
आधिकारिक पार्टीको मान्छेले भन्नुभयो, उहाँले भन्नुभयो, उहाँको गलत पनि मैले उहाँले नभन्नुपर्ने विषय हो। त्यहाँ लेखेका कुरा होइन, त्यहाँ लेखेका कुरा मान्ने नमान्ने, लागू गर्ने नगर्ने होइन, लागू गर्नु हुँदैन भन्ने कति कुरा हुनसक्छ। त्यो च्यात्ने नाच्ने धुजा पार्ने भनेर त्यसमा कुरान च्यात्ने भन्यो भने के हुन्छ
अनि हो त्यही त के हुन्छ प्रश्न हामी यही गरिरहेको
होइन। त्यस्तै चाहिँ नि अर्को चाहिँ के अरे बाइबल च्यात्ने भन्यो भने के हुन्छ होइन।
छौँ। या त बाइबललाई चाहिँ च्यात्ने, स्वस्थानीलाई च्यात्ने भन्ने कुरा आएर न समस्या पर्छ।
त्यस कारण केही पनि नभन्ने त्यो कुरा सबै चिज अब सङ्ग्रहालयमा राख्ने, प्रगतिशील काम गर्ने, क्रान्तिकारी काम गर्ने, राम्रा काम गर्ने, समाज सुधार गर्ने सम्बन्धित कुरा।
हुन्छ, महत्त्वपूर्ण समय दिनु धेरै धेरै धन्यवाद।
ल, मेरो पनि समयले नमस्कार।